आज इन्टरनेट, फेसबुक, वाट्सएप, ट्विटर, कुनै पनि सामाजिक सञ्जाल खोलेर हेर्नुहोस्, एउटा कन्फ्युजनको वातावरण क्रिएट गरिएको छ। प्रसङ्ग ऱ्यापिड डायग्नोस्टिक टेस्ट। आजभोलि अनलाइन पत्रपत्रिकाहरूले न्युजहरू यस प्रकार पस्किरहेका छन् कि मानिसहरू कन्फ्युज भइरहेका छन् वा भनौँ आक्रोशित भइरहेका छन्। So hello friends, it's me MD Amit. तपाईँहरूलाई स्वागत छ मेरो च्यानल एमडी स्पटमा। न्युजहरू यस प्रकार प्रकाशित गर्नुपर्छ कि मानिसहरू कुरालाई क्लियरली बुझ्न सकोस् र त्यही अनुसार अरूलाई सम्झाउन सकोस्। तर यहाँ भ्युजको लागि जनतालाई मात्र अन्यलमा राख्ने काम भइरहेको छ। जस्तै कि ऱ्यापिड डायग्नोस्टिक टेस्टमा पोजिटिभ देखिएको व्यक्तिलाई कोरोना नेगेटिभ देखियो। अब त्यसमा न्युजभित्र गएर पढ्नुहोस्, त्यहाँ केही भेट्नुहुन्न। जस्ट why, how, त्यसको कुनै एन्सर हुँदैन। अझ तपाईँ कन्फ्युज हुँदै जानुहुन्छ र अन्तिममा आक्रोशित भएर गाली गलोचवाला कमेन्टहरू तल कमेन्ट बक्समा हेर्नुहुन्छ। त्यसै गरी सम्बन्धित निकायहरूले यस्ता न्युज रिपोर्टरहरूलाई कुनै कारवाही पनि गर्दैन र जिम्मेवारीपूर्वक कुनै न्युजलाई क्लियर पनि गर्दैन। मानौ कि अप्रिल फुल बन्ने काम चाहिँ हामीलाई पाएको छ र अप्रिल फुल बनाउने काम चाहिँ रिपोर्टरहरूलाई पाएको छ। So PCR and rapid diagnostic test, यिनीहरू कस्ता किसिमका विधिहरू हुन्, यिनीहरू कसरी काम गर्छन्, त्यसै गरी यदि कसैको ऱ्यापिड डायग्नोस्टिक टेस्टमा पोजिटिभ देखिन्छ र त्यही व्यक्तिको पिसिआरमा नेगेटिभ देखिन्छ भने त्यहाँ हामी के ढुक्क हुन सक्छौँ, यी सबै कुराको बारेमा चर्चा गर्नेछौँ। सो राम्ररी बुझ्नको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। Let's first talk about PCR। यसमा कसरी हुन्छ भने खास गरेर घाँटीबाट भनौँ वा भनौँ नोजबाट स्वाब कलेक्सन गरिन्छ र त्यो कलेक्टेड स्वाबलाई पोलिमरेज चेन रियाक्सनद्वारा भाइरस छ अथवा छैन यो डिटेक्सन गरिन्छ। यो मेथड चाहिँ एकदमै टाइम कन्ज्युमिङ हुन्छ र खास गरेर यो मेथड चाहिँ कस्टली पनि हुन्छ। र यदि स्वाब ट्राभल गरेर, लङ ट्राभल गरेर चाहिँ ल्याबसम्म पुग्छ भने त्यहाँ इरर आउने चान्सेस पनि बढ्छ। अथवा यसलाई यसरी बुझौँ कि भाइरस भएर पनि नेगेटिभ आउने चान्सेस बढ्छ। गरौँ ऱ्यापिड डायग्नोस्टिक टेस्ट वा भनौँ एन्टिबडी टेस्ट। यो टेस्टले चाहिँ भाइरसको डिटेक्सन चाहिँ गर्दैन, तर यसले एन्टिबडीको डिटेक्सन गर्छ। अब एन्टिबडी भनेको के हो, थोरै म यो भिडियोमा भनिसकेको छु, त्यो भिडियो अहिले गएर हेर्नु होला यहाँ आई बटनमा क्लिक गरेर। तर अहिलेको लागि के बुझ्नुहोस् भने यो एक किसिमको प्रोटिन हो जुन ब्लडले बनाउँछ टु फाइट अगेन्स्ट डिजिज। अब खासमा एन्टिबडी दुई प्रकारको हुन्छ, एउटा आइजिएम इम्युनोग्लोबुलिन एम र एउटा आइजिजी इम्युनोग्लोबुलिन जी, जुन तपाईँ पिक्चरमा हेर्न सक्नुहुन्छ, आइजिजी र आइजिएम। यो टेस्टले एकदमै फास्ट रिजल्ट दिन्छ, लगभग 5 टु 45 मिनटमा यसको रिजल्ट आउँछ र यो टेस्ट एकदमै चिपेस्ट खालको हुन्छ र यसलाई हामी लार्ज स्केलमा कन्डक्ट गर्न सक्छौँ। यो टेस्टमा सबभन्दा पहिला के गरिन्छ भने ब्लड स्याम्पल चाहिँ झिकिन्छ, खास गरेर फिङ्गरबाट प्रिक गरेर, र त्यो ब्लड स्याम्पललाई हामी टेस्ट किटमा चाहिँ राख्नुपर्छ। टेस्ट किट चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ कस्तो खालको देख्छ यो फिगरहरूमा। मलाई के लागिरहेको छ भने नेपालले यो फर्स्ट फिगर चाहिँ युज गरिरहेको छ, तर मलाई के लाग्छ भने सेकेन्डवाला जुन छ एकदमै राम्रो क्वालिटीको हुन्छ, त्यहाँ ब्रोड स्पेक्ट्रम हामी देख्न सक्छौँ। जे भए पनि टेस्ट किट चाहिँ तपाईँको प्रेग्नेन्सी किट जस्तो देखिन्छ। अब सपोज गरौँ कि ब्लड स्याम्पलले चाहिँ तपाईँको सी भन्ने रेन्जमा रेड धर्को देखाइरहेको छ, यसको मतलब तपाईँ बुझिहाल्नुहोस् कि तपाईँलाई कुनै पनि किसिमको इन्फेक्सन भएको छैन। तर यदि रेड धर्को चाहिँ तपाईँको सी रेन्ज र प्लस एम रेन्जमा, आइजिएम दुवै रेन्जमा देखाइरहेको छ भने यसको मतलब तपाईँले भर्खरै कुनै किसिमको इन्फेक्सन भएको छ, तर त्यो इन्फेक्सन कोभिड-19 भाइरसको पनि हुनसक्छ अथवा अरू कुनै किसिमको भाइरसको इन्फेक्सन हुनसक्छ। यसको मतलब यहाँ क्लियर छैन कि तपाईँलाई कुन किसिमको इन्फेक्सन भएको छ। तर यदि तपाईँ हटस्पट भन्ने ठाउँबाट हुनुहुन्छ भने, यानि कि त्यो ठाउँबाट तपाईँ बिलोङ गर्नुहुन्छ जुन ठाउँमा कोभिड-19 को केसहरू बढी छ, त्यसको मतलब त्यहाँ चाहिँ तपाईँको कोभिड-19 भाइरस हुनसक्छ भन्ने त्यहाँ प्रोबाबिलिटी आउँछ। तर त्यसै गरी तपाईँको सी र प्लस जी दुवै रेन्जमा यदि रेड धर्को आउँछ भने यसको मतलब बुझिहाल्नुहोस् तपाईँको बडीमा आइजिजी भन्ने एन्टिबडी बनिसकेको छ र तपाईँले त्यो रोगसँग जितेर लडेर तपाईँ जितिसक्नु भएको छ भनेर बुझ्नुपर्छ। तर यदि तपाईँको बडीमा सिजिएम तिनटै रेन्जमा यदि रेड धर्को आउँछ भने यसको मतलब बुझ्नुहोस् कि तपाईँको बडी अहिले रिकभरी फेजमा छ, अहिले तपाईँ निको हुने क्रममा हुनुहुन्छ। ऱ्यापिड डायग्नोस्टिक टेस्टले तपाईँलाई जस्ट इन्फेक्टेड हुनुहुन्छ वा हुनुहुन्न भनेर मात्र जानकारी दिन्छ। अब त्यो इन्फेक्सन तपाईँको कोभिड-19 भाइरसको पनि हुनसक्छ अथवा अरू कुनै इन्फ्लुएन्जा लाइक भाइरसको इन्फेक्सन हुनसक्छ। So on the basis of contact history, यदि तपाईँको ट्राभल हिस्ट्री कहीँ कतै छ भने तपाईँले पिसिआर गर्नुपर्छ भनेर रिफर गरिन्छ। र यदि तपाईँको ऱ्यापिड डायग्नोस्टिक टेस्टमा पोजिटिभ आउँछ र पिसिआर पनि तपाईँको पोजिटिभ आउँछ भनेपछि तपाईँलाई कन्फर्म कोरोना भाइरस लागेको छ। तर यदि तपाईँको ऱ्यापिड डायग्नोस्टिक टेस्ट यदि पोजिटिभ आउँछ र उतातिर PCR negative आउँछ भने तपाईँको बडी पक्कै पनि रिकभरी फेजमा होला, तपाईँलाई एकदमै अब्जर्भेसनको एकदमै जरुरत छ। त्यसै गरी ऱ्यापिड डायग्नोस्टिक टेस्ट सुरुमै नेगेटिभ आउँछ भने यदि तपाईँको कुनै पनि किसिमको ट्राभल हिस्ट्री छैन, यदि तपाईँ हटस्पट एरियाबाट हुनुहुन्न जहाँ सङ्क्रमित केस छैन भने it's okay, त्यहाँ कुनै पनि किसिमको प्रब्लम छैन। तर ऱ्यापिड डायग्नोस्टिक टेस्ट यदि नेगेटिभ आइरहेको छ र तपाईँको हटस्पट एरियाबाट तपाईँ बिलोङ गर्नुहुन्छ, जहाँ बढी कोरोना सङ्क्रमित केस छ त्यहाँबाट बिलोङ गर्नुहुन्छ भने र तपाईँको ट्राभल हिस्ट्री छ भने कम्तीमा तपाईँलाई 7 दिनसम्म रेस्ट गर्न, आइसोलेसन गर्न एकदमै इम्पोर्टेन्ट छ। किनभने कम्तीमा पनि एन्टिबडी 7 दिन लिन्छ फर्मेसन हुनको लागि र त्यो 7 दिनपछि तपाईँको फेरि एउटा ऱ्यापिड डायग्नोस्टिक टेस्ट गर्नुपर्ने हुन्छ। अब तपाईँको मनमा प्रश्न आउँछ कि यदि ऱ्यापिड डायग्नोस्टिक टेस्टपछि PCR गर्नै छ भने किन ऱ्यापिड डायग्नोस्टिक टेस्ट गर्नु पर्यो, के छ यसको एडभान्टेज? सो एडभान्टेज हेर्नुहुन्छ भने यसको एकदमै ब्रोड स्पेक्ट्रम छ, यसले बढी इन्फर्मेसन दिन्छ, यो एकदम फास्ट र चिप त छँदैछ र लार्ज स्केलमा यसलाई कन्डक्ट गर्न सकिन्छ। त्यसै गरी सपोज गरौँ कि 100 जनाको ऱ्यापिड डायग्नोस्टिक टेस्ट गरिन्छ र त्यसमा जम्मा 5 जनाको एन्टिबडी पोजिटिभ आउँछ भने 5 जनाको मात्र PCR गर्नुपर्छ, बाँकी 95 को PCR गर्नु पर्दैन। सो यहाँ टाइम र पैसा दुवै बच्यो। त्यसै गरी ऱ्यापिड डायग्नोस्टिक टेस्ट गर्दाखेरि यदि IgG आउँछ र त्यो व्यक्ति यदि हटस्पट एरियाबाट छ भने यसको मतलब त्यो इम्युनिटी पास त्यसले पाउन सक्छ, यानि कि त्यो व्यक्ति पर्सन आउटसाइड जान सक्छ, अफिस जान सक्छ, स्कुल कलेज जान सक्छ, लकडाउन उसको लागि खुकुलो हुन सक्छ, त्यो व्यक्ति खान कमाउन सक्छ। मलाई आशा छ तपाईँहरू केही न केही यो भिडियो मार्फत बुझ्नुभयो होला, केही न केही सिक्नुभयो होला। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्नुहोस् र प्लिज यस्तै किसिमको इन्फर्मेटिभ भिडियोको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्। हस्, धन्यवाद। जय नेपाल।